भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरुद्धको कार्यक्रम हो र भ्रष्टाचार न्यूनीकरणको कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्ने कार्यक्रम हो र हामी यसमा प्रयत्नशील छौँ र कालो सूर्यले प्रत्येक दिन नयाँ कुराको प्रस्तुति गर्छ, त्यो भ्रष्टाचारसँग सम्बन्धित छ वा कुनै किसिमको कमी कमजोरीलाई देखाउने प्रयत्न गर्छ र त्यो कमी कमजोरीमा सुधार गर्ने कार्य पनि यसले गर्छ। र त्यसैले यो कार्यक्रमलाई निरन्तर तपाईहरूले दर्शकहरूले हेर्ने गर्नुभएको छ भने तपाईँले एउटा हरेक दिन नयाँ नयाँ विषय पाउनुहुन्छ र नयाँ विषयले देश र जनताको फाइदा गरेको कार्य पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले साँच्चीकै एउटा यो कार्यक्रमबाट एउटा देश निर्माणको लागि केसम्म गर्नु पर्दो रहेछ, कसरी भन्नु पर्दो रहेछ, कसरी विचार गर्नु पर्दो रहेछ भन्ने कुराको एउटा ज्ञान पनि तपाईँले पाउनुहुन्छ। अर्थात् हामी सम्पूर्ण नागरिकहरू सचेत भएको खण्डमा एउटै नागरिकले पनि धेरै कुरा गर्न सक्छ भन्ने कुराको ज्ञान पनि तपाईँले पाउनुहुन्छ। र त्यसै गरिकन हामी सबै गाउँमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने सबैले यही किसिमको चाहिँ नि कार्यहरू सञ्चालन गर्न थाल्यो आफ्नो ठाउँमा भने र हामी उन्नतिको शिखरमा पुग्न कति बेर नै लाग्दैन। त त्यसैले हामी उन्नत नेपालको खोजीमा छौँ, विकसित नागरिक अथवा समृद्ध नागरिकको चाहिँ मतलब के भने हामी चाहनामा हामी दौडिरहेका छौँ र नेपाल र नेपालीको सम्पूर्ण चौतर्फी हित होस् भन्ने अथवा चौतर्फी विकास होस् भन्ने कार्यमा पनि हामी प्रयत्नशील छौँ। र यो कार्यक्रम भ्रष्टाचारसँग सम्बन्धित हो तापनि कता कता भ्रष्टाचारकै कारणले गर्दा अल्मलिएका कुराहरूले ल्याउने प्रभावलाई पनि हामीले लिन्छौँ, किनभने त्यो भ्रष्टाचारकै कोटीमा पर्छ। यदि हामीले त्यो लिएनौँ भने त्यो भ्रष्टाचार भइरहेको र काम नभइरहेको, नीतिगत रूपमा निर्णय भएको, त्यो कार्य कार्यान्वयन नभएको कारण चाहिँ के हो भने भ्रष्टाचार हो भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी हुन्छ। अहिले हामीले एउटा के विषय लिएका छौँ भने एउटा घर बनाइदिने घोषणा भयो तर घर बनाउने कार्य सुरु भएको छैन। घर भन्नाले के हो, कस्तो किसिमको घर बनाउने कार्य चाहिँ मतलब के भने भएको थियो र कस्तो किसिमको घर बनिरहेको छ। करिब 1 लाख 1.25 लाख घर बनाउने कमिटमेन्ट हामीले पाएका छौँ। कस्तो घर हो त्यो पनि प्रष्ट छैन। बा चारजना मात्रै बस्न मिल्ने एउटा सानो छाप्रो हो, पाल जस्तो, बा त्योभन्दा अलिकति ठुलो कटेरो हो, बा हाम्रो गाउँघरको कटेरो जस्तो जहाँ 7-8 जना मान्छे बस्न सक्छन् र एउटा छेउमा गाई पनि बाँध्न सकिन्छ, बा राम्रो किसिमको एउटा घर हो जहाँ अन्नपात पनि थन्क्याउन सकिन्छ र अन्य पाहुनाहरू आएको खण्डमा नि एउटा कोठा पाहुनालाई दिन सकिन्छ। कस्तो किसिमको घर हो त्यो चाहिँ नि प्रष्ट छैन। तर करिब 1.25 लाख घर बनाउने कमिटमेन्ट पनि हामीले पाएका छौँ। त्यो कमिटमेन्ट दिने संस्था को हो भने यो हेबिट्याट अनि चौधरी ग्रुप अनि गोल्छा अर्गनाइजेसन, NRN र जीपी कोइराला फाउन्डेसन अथवा गिरिजाप्रसाद कोइराला फाउन्डेसन, यो पाँचवटा चाहिँ मतलब के भने संस्थाले आफ्नो किसिमबाट घर बनाउँछु भनेर एउटा कमिटमेन्ट दिएका छन्। तर घर स्वीकृति भएको छैन र घर अहिले बन्न थालेको पनि छैन। कस्तो किसिमको घर हो त तपाईँको चाहिँ मतलब के भने त्यो यो ट्रान्जिसनल घर हो कि यो मतलब के भने फुल फ्लेजेड तपाईँको चाहिँ मतलब के भने पर्मानेन्ट घर हो कि के हो त, त्यो पनि प्रष्ट छैन। तर घर बनाउने घोषणा चाहिँ 1.25 लाख घरको आएको छ र त्यो कहाँ बनाउने भन्ने कुरा पनि निर्णय भएको छैन। र त्यसको अतिरिक्त तपाईँको हरेक मतलब के संस्थाहरूले पनि एनाउन्स गरिरहेका छन् कि हामी गाउँ गाउँमा गएर घर बनाउँछौँ र त्यो सबै चाहिँ विचार गर्दा करिब 2 लाख घर बन्ने चाहिँ हामीले सङ्कलन गरेका छौँ। 2 लाख घर बन्न सक्ने तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ र त्यो घर अहिले बन्न गइरहेको छैन। किन बन्न गइरहेको छैन भने सरकारसँग त्यो घर बनाउने मान्छेले कोअर्डिनेट गरेका पनि छैनन् र सरकारले त्यो मान्छेलाई बोलाएर तैँले कुन ठाउँमा कसरी घर बनाउने हो भनेर चाहिँ सोधिएको पनि छैन र एउटा सम्पर्कको अभावले गर्दा वा सम्पर्कको पहल नगरेको कारणले गर्दा घोषित राहत कार्य चुप्प लाएर बसेको छ।
कालो सूर्य।
हामीले यो कुरा यस कारणले उठायौँ कि अब घोषित राहत कार्य जो चाहिँ घर बनाउने कार्य हो, जो दाता हो, हामीले चारवटाको पाँचवटाको नाउँ लिइसक्यौँ, ती दाताहरूको पदाधिकारीले पनि यो कार्यक्रम हेर्नुभएको होला, उहाँहरूलाई पनि मतलब के जानकारी होस् र नेपाल सरकारको सम्बन्धित निकायले पनि यो कार्यक्रम हेरिरहेको होला, उहाँहरूलाई जानकारी होस्। अब यहाँ खास गरिकन तपाईँको चाहिँ के अरे सहरी विकास मन्त्रालय चासो राख्नुपर्छ, अर्थ मन्त्रालय चासो राख्नुपर्छ, गृह मन्त्रालय चासो राख्नुपर्छ, मन्त्री परिषदले चासो राख्नुपर्छ। र हामीले धेरैचोटि भन्यौँ, यस किसिमको अवस्था नेपाल सरकारले गरेको राखी छोड्यो भने न यो घर बन्छ न जनताले राहत पाउँछन्। यो 1.25 लाख घर बनाउने कमिटमेन्ट आयो, सबैले पढे, अब बन्छ भन्नेमा ढुक्क भएका थिए, अब यो बन्ने अवस्था छैन भनेर भोलि चाहिँ नि डिक्लेयर हुन सक्छ। यो कसले भने सरकारको कमजोरीको कारणले गर्दा। जनता त त्यहाँ पुग्न सक्दैन, गोल्छा अर्गनाइजेसनको चाहिँ ढोकामा पनि पुग्न सक्दैन, जनता त त्यहाँ तपाईँको चाहिँ हेबिट्याटमा पुग्न सक्दैन। त्यसैले जनता निरीह छ, गरिब छ, विपदले सताइएको छ, कतिको मृत्यु भएको छ, कति अङ्गभङ्ग भएर ओछ्यानमा सुतिरहेका छन्, कति मृत्यु भइरहेका छन्, कतिले खान नपाएर मृत्यु भइरहेका छन्। त्यस्तो अवस्थामा पनि सरकार मौन भएर बसिरहेका छ। कस्तो किसिमको यो सरकार हो हामीले चाहिँ बुझ्न सकेका छैनौँ। न आफू गर्छ न अरूलाई गर्न दिन्छ, न आफ्नो गर्ने ढङ्ग छ, न अर्काले गरेकोमा चाहिँ सघाउने चाहिँ मतलब के भने मतलब एउटा इच्छा छ। र यो एकदम नराम्रो अवस्था सिर्जना भइसक्यो। आज चाहिँ तपाईँको चाहिँ असार लागिसकेपछि तपाईँको बर्खा सुरु हुन्छ। अब बर्खा सुरु भएपछि तपाईँको घर गाउँमा कुनै किसिमको काम हुँदैन, त्यो पनि मतलब के भने सरकारलाई थाहा छ। सरकार चाहिँ सिंहदरबारमा आँखा चिम्लेर बसिरहेछ, मन्त्रीहरू चाहिँ मतलब पैसा कमाउन मात्र लिन्छन्, प्रधानमन्त्री चाहिँ नि औषधि खाँदै मतलब के भने आफ्ना दिनहरू चाहिँ मतलब बनाउने काममा चाहिँ तल्लीन हुनुहुन्छ। यो किन भइरहेको छ? किन चाहिँ मतलब के यस्तो अवस्थालाई मतलब के भने सरकारले गम्भीरताको साथ लिँदैन? होइन सक्दैन भनेदेखि उसले तुरन्त चाहिँ मतलब के एउटा निकाय मतलब के भनेदेखि गठन गरेर छोडिदिनु पर्यो, उसले गर्छ। हामीले कतिचोटि भनिसक्यौँ कि यो विपद व्यवस्थापन प्राधिकरण खोल्नको लागि हामीले अनुरोध गऱ्यौँ, एउटा अध्यादेश ल्याउनुहोस् भन्यौँ, तर तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। मैले एउटा पदाधिकारीलाई हिजो मात्र फोन गरेर भनेको थिएँ, के छ विपद व्यवस्थापन? हो हाम्रो बन्दैछ, हाम्रो चाहिँ पक्का आउँछ, चिन्ता नगर्नुहोस् भरत जङ्गमजी, एकदम हामी चाहिँ तयारीमा छौँ, तपाईँले भनेको जस्तै किसिमको आउँदैछ। मलाई विश्वास छैन हामीले भने जस्तो आउँछ। तपाईँहरूले घुस खाने किसिमको, तपाईँहरूले पैसा कमाउने किसिमको चाहिँ ल्याउनुहुन्छ, तपाईँका मान्छे भर्ना गरेर चाहिँ मतलब के भने काम चलाउने किसिमको चाहिँ तपाईँले चाहिँ मतलब के भनेदेखि सङ्गठन बनाउनुहुन्छ, निकाय ल्याउनुहुन्छ, अनि तपाईँका भाइ भतिजालाई चाहिँ भर्ना गर्ने कार्य गर्नुहुन्छ, जनतालाई चाहिँ कुनै किसिमको राहत पुग्दैन, यो पनि पक्का हो। तर हाम्रो अझ पनि के भनाइ छ भने तपाईँले यदि सरकारमा बसेका तपाईँहरू मन्त्रीहरूले यदि सक्नुहुन्न भने तपाईँहरूले एउटा चाहिँ के काम गरिदिनुहोस् भने विपद व्यवस्थापन प्राधिकरण अध्यादेशद्वारा खोलिदिनुहोस् र क्लिन, स्वतन्त्र, राम्रो, देशलाई माया गर्ने, जनतालाई बुझेको, प्रशासन बुझेको, त्यसको अध्यक्षतामा एउटा समिति गठन गरिदिनुहोस्, राजनीतिक पार्टीको छाया पनि नपार्नुहोस्, हेर्नुहोस् त्यसलाई काम सुम्पिदिनुहोस् त, उसले पुनर्निर्माण पनि गर्छ, उसले चाहिँ मतलब हेबिट्याटलाई पनि मतलब के सम्पर्क गर्छ, उसले चौधरी ग्रुपलाई पनि सम्पर्क गर्छ, तिमीले बनाउन चाहेको चाहिँ घर के हो ल बताऊ, ल बनाइदेऊ, फलाना ठाउँ बनाइदेऊ भनेर निर्देशन दिन सक्छ। र गोल्छा अर्गनाइजेसन, एनआरएन र बीपी कोइराला फाउन्डेसन यी सबैलाई चाहिँ मतलब के भनेदेखि तपाईँको उसले कोअर्डिनेट गर्न सक्छ। र अरू चाहिँ मतलब के भने बनाउने कमिटमेन्ट गरेका राष्ट्रहरू जस्तो भारतले भनिसक्यो नेपालमा भएका सम्पदाहरूमा हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइन्छौँ। तर त्यसरी हुँदैन, हामीले विरोध गरिरहेका छौँ त्यो कुरा। भारतले बनाउँदा भोलि भारत नेपालको चाहिँ झन्डा लगाएर राखिदिन्छ हाम्रो सम्पदामा, हाम्रो प्राचीन धरोहरमा, त्यो तपाईँलाई सुहाउँदो कुरा हो? भोलि चिनले लगेर चाहिँ तपाईँको 10,000 पाल चाहिँ चिनले बाँड्दाखेरि तपाईँको चिनको चाहिँ मतलब पुरै झन्डा चाहिँ मतलब के भने राहत क्षेत्रमा फरिएको हामीले देख्यौँ, त्यो राम्रो कुरो होइन। त्यसैले त्यो हुनलाई त मित्र राष्ट्रले गरेको सहयोगलाई नराम्रो भनेको होइन, तर मित्र राष्ट्रले त्यो गरिने तरिका चाहिँ नि यो निरीह भएको कमजोर भएको सरकारमा गरिने कार्य मात्रै देखाउन खोज्या हो। बलियो सरकार छ, तपाईँमा पनि एउटा आफ्नो अभिमान छ अथवा तपाईँ नेपाल हो, नेपालीको नेपाल हो, नेपाल हामी सक्षम छौँ भन्ने तपाईँमा पनि मतलब गर्व छ भने तपाईँले त्यसरी सबैको झन्डा हरेक चाहिँ नि मतलब के भने सम्पदामा, हरेक प्राचीन चाहिँ धरोहरमा, हरेक इतिहासको चाहिँ मतलब के भने एउटा बिन्दुमा गएर चाहिँ कसैको झन्डा राख्न सक्नुहुन्न।
कालो सूर्य।
Habitat, Chaudhary group, Golchha organisation, NRN र जीपी फाउन्डेसन अथवा गिरिजाप्रसाद फाउन्डेसन, यिनीहरूले गरेर 1.25 लाख र अन्यले गरेर 75,000 गरेर 2 लाख घर बनाउने चाहिँ मतलब जो मतलब प्रतिबद्धता आएको छ, त्यसमा सरकारले नबोलेको हुनाले र सरकारले चाहिँ मतलब कोअर्डिनेट नगरेको हुनाले त्यो काम हुन सकेको छैन। अब यहाँ सहरी विकास सचिवले पनि मतलब के भनेदेखि भन्छन् कि हामीलाई कुनै किसिमको सूचना छैन, कहाँ बनाउने हो त्यो थाहा छैन भन्छ। त्यसै गरी गृह सचिव अथवा गृह मन्त्रालयको प्रवक्ता पनि त्यही भन्छन् र चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयको सचिवलाई त केही थाहा नै छैन। त्यसैले यस्तो किसिमको अवस्था सिर्जना नहोस्। तपाईँहरूको कमजोरीको कारण गर्दा नेपाल र नेपाली दुःख पाउनु हुँदैन। तपाईँहरू मतलब के भने हेलचक्राइ गरेर तपाईँहरू चाहिँ मतलब के भने सत्तामा बसेर चाहिँ नाटक गरेर चाहिँ तपाईँहरू नाटक मञ्चन गर्नुहुन्छ त जनताको चाहिँ लाई को चाहिँ नि टाउकोमा तपाईँहरूले सिउरी खेल्न पाउनुहुन्न। जनतालाई राहत दिनुहोस्, जनताको चाहिँ नि पाउने अधिकार हो, यो राहत पाउने अधिकार हो। घर भत्किएको छ, घर पुनर्निर्माण गर्न पाउने अधिकार हो र त्यो तपाईँले दिनुपर्छ। यदि तपाईँले योलाई दिनु सक्नु भएन भने तपाईँ असक्षम साबित हुनुहुन्छ र भविष्यमा गएर तपाईँको नाउँ कालो अक्षरले लेखिन्छ कि 2072 सालको वैशाखमा गएको कालो प्रलयले अथवा भूकम्पकोले, महाभूकम्पले गर्दा जनताहरू यति आहत भए र यति मृत्यु भयो, यति नोक्सान भयो र मान्छे विदेशी भन्ने सम्मको भोलि लेखा रहन्छ र तपाईँलाई मतलब के भने भोलिका सन्ततिले गाली गर्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। होइन त भने हामीले बार बार के भनिरहेका छौँ भने तपाईँ सक्नुहुन्न भने तपाईँले तुरन्तै कानुन बनाएर चाहिँ राहत यो चाहिँ नि मतलब के भने विपद व्यवस्थापन प्राधिकरण खोल्नुहोस् भनिसकेका छौँ हामीले। र प्राधिकरणको अर्थ अथोरिटी, त्यो अथोरिटी कानुनद्वारा मात्र स्थापित हुन्छ। त्यो कानुन भनेको तपाईँले अध्यादेशद्वारा ल्याउन सक्नुहुन्छ। हामीले बार बार तपाईँलाई सम्झाइरहेका छौँ, तर तपाईँहरू कुरा सुन्न तयार हुनुहुन्न, हाम्रा सल्लाह लिन तयार हुनुहुन्न र तपाईँ आफ्नो हिसाबले हेर्नुहुन्छ। त्यो के हिसाब हो भने तपाईँ कति पैसा हाम्रो हातमा आउँछ, हाम्रो मुठीभित्र आउँछ र हामीले कति पैसा कसरी खर्च गर्ने र खर्च गर्ने ठाउँमा आफ्नो भाइ भतिजालाई कसरी चाहिँ मतलब नियुक्ति गर्ने र त्यो पैसा आफ्नो पार्टीमा कसरी चाहिँ मतलब के परिवर्तित, पार्टीको कोषमा कसरी परिवर्तित गर्ने, त्यो चिन्ताले गर्दा नेपाल र नेपालीलाई तपाईँले अत्यन्त चाहिँ दुःख दिन खोज्नुभएको छ। यो कार्यले तपाईँलाई राम्रो हुँदैन, देशलाई राम्रो हुँदैन, हामी सबैलाई राम्रो हुँदैन भनेर चाहिँ हामीले यो कुरालाई चाहिँ अगाडि बढाएका छौँ र हामी बार बार भनिरहेका छौँ कि तपाईँले यो जुन प्राधिकरण खोल्ने कुरामा हामी पनि सहयोग गर्छौँ तपाईँलाई र तपाईँले खोली मात्रै दिनुहोस्, बाँकी त्यसले गर्दा त्यो हो भने के हुन्छ, तपाईँले दोष पाउनु परेन। तपाईँ चाहिँ मतलब के भने छुट्टै बसेर त्यसलाई मोनिटरिङ गर्नुहोस्, त्यसलाई अनुगमन गर्नुहोस्, त्यसले गरेको कामलाई निरीक्षण गर्नुहोस्, यदि त्यसभित्र नराम्रो काम भएको छ भने त्यसलाई कारवाही गर्नुहोस् र त्यो ठिक किसिममा खर्च भएको छ कि छैन महालेखाबाट चाहिँ परीक्षण गराउनुहोस्, अनि त्यसपछि तपाईँको चाहिँ हुन्छ। होइन तपाईँ आफैले चाहिँ नि हामी आफै झाँक्री भनेर आफै पैसा लिने अनि आफै खर्च गर्ने र आफैले चाहिँ मैले राहत गरेँ, मैले यो देशमा चाहिँ यति गरेँ उति गरेँ भनेर तपाईँलाई भनाउने इच्छा छ भने तपाईँले यो कुनै पनि कार्य गर्न सक्नुहुन्न। जसरी 1.25 लाख चाहिँ मतलब घर बनाउने कमिटमेन्ट अहिले तपाईँको चाहिँ आज असारमा पुगिसक्दा पनि कम्प्लिट भएन, अब बर्खा लागिसक्यो, अब कसरी हुन्छ? त्यस कारणले चाहिँ मतलब हामीलाई धेरै चिन्ता भएको हुनाले यो कुरा गरेका हौँ र नेपाल र नेपालीलाई तपाईँले दुःख दिने तपाईँको चाहिँ मतलब के भने यो ऊभित्र पर्दैन, तपाईँको चाहिँ स्वार्थ दृष्टिकोणको कारणले गर्दा हामीले दुःख पाउनु हुँदैन र तपाईँलाई यो बार बार हामीले सम्झाइराखेका छौँ र यसमा सुधार गर्नुहोस् र चाँडो से चाँडो प्राधिकरण खोलेर यसलाई व्यवस्थापनमा जानुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि यही समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई कालो सूर्य युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।